2, 3, 4, 5, 6, 7। गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। 8, गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। 9, गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। 10, अब गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्दै। अर्को दिशातिर, अर्को खुट्टा। श्वास तान्दै 1, 2, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने। 3, गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। 4, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने। 5, गहिरो श्वास। 6, गहिरो श्वास। 7, गहिरो श्वास। 8, गहिरो श्वास तान्ने। 9, गहिरो श्वास तान्ने। 10, गहिरो श्वास तान्ने र छोड्ने। आँखा बन्द राख्ने। तलदेखि माथिसम्म पुरा शरीरलाई लुज छोडिदिनुहोस्। स्क्यानिङ गर्नुहोस् तलदेखि माथिसम्म। अब दिल खोलेर हाँस्ने। जो हाँस्न जान्दैनन्, जो हाँस्न जान्दैनन्, जो हाँस्न जान्दैनन्। ओके, एदु ब अब बटार्ने, एदु ब म प अ सूत्र हो। बटारिएर गरिने आसन समूहबाट कटी चक्रासन। पहिला प्रिपरेसन, खुट्टा छाम्मै जोड्नुहोस्। प्रिपरेसन। अब एक फुट खुट्टा फट्याउनुहोस्, एक हात, हात तन्काउनुहोस्। ल, यो फुल प्रिपरेसन भयो। हातमाथि हात राखेर अब गहिरो श्वास तान्ने, श्वास छोड्दै शरीरलाई मोड्दै जानुहोस्। कुर्कुच्चोलाई हेर्नुहोस्। 1, गहिरो श्वास जारी राख्नुहोस्। 2, गहिरो श्वास। 3, गहिरो श्वास। 4, गहिरो श्वास। 5, गहिरो श्वास। 6, गहिरो श्वास। 7, गहिरो श्वास। 8, गहिरो श्वास। 9, गहिरो श्वास। 10। श्वास तान्दै सिधा सिधा। अब श्वास छोड्दै अर्को दिशातिर। 1, गहिरो श्वास। 2, गहिरो श्वास। 3, गहिरो श्वास। 4, गहिरो। 5, गहिरो श्वास। 6, गहिरो श्वास। 7, गहिरो श्वास। 8, अझ मोड्नुहोस्, गहिरो श्वास। 9, अब श्वास तान्दै सिधा फर्कने, यो श्वास छोड्दै हात झार्ने। आँखा बन्द गरेर खुट्टादेखि टाउकोसम्म रिल्याक्सेसन मोडमा जाने। खुट्टा रिल्याक्स, तिघ्रा रिल्याक्स, पिठ्यौँ कम्मर स्क्यान गर्नुहोस्। अब दिल खोलेर हाँस्नुहोस्। हाँसो नभएको जीवन चाहिँदैन, जिउँदै मर्न पाइँदैन। हाँसो नभएको जीवन जिउँदै मर्न पाइँदैन। हाँसो नभएको जीवन जिउँदै मर्न पाइँदैन, किनकि मुर्दाहरू हाँस्दैनन्। अब चौथो आसन प्रिपरेसन, खुट्टा छाम्मै प्रिपरेसन, जहिले पनि टाढासनमा प्रिपरेसन, सिधा छाती। भाइ बहिनी हो, सिरियस हुनुहोस्, हल्ला नगरिकन एकदम एटेन्सन पे गर्नुहोस् पुरा शरीर। अब यसपछि हामी चौथो आसन यदु ब मो मोड्ने आसनमा छौँ। यो त्रिकोणासन गर्दैछौँ, ट्रायङ्गल पोज। फेरि एउटा खुट्टालाई होरिजोन्टल, अर्कोलाई भर्टिकल राख्ने, एउटालाई दायाँ खुट्टालाई तेर्सो पार्नुहोस्, दायाँ खुट्टा तेर्स्याउनुहोस्। अब गहिरो श्वास तान्ने, श्वास छोड्दै हत्केलामा हेर्ने, गहिरो श्वास 1, गहिरो श्वास 2, गहिरो श्वास 3, गहिरो श्वास 4, गहिरो श्वास 5, गहिरो श्वास 6, गहिरो श्वास 7, गहिरो श्वास 8, गहिरो श्वास 9, गहिरो श्वास 10। गहिरो श्वास तान्ने, यही श्वास अर्कोतिर खुट्टा चेन्ज गरेर छोड्दै 1, 2, 3, 4, 5, 6, 7, गहिरो श्वास 8, गहिरो श्वास 9, गहिरो श्वास 10। श्वास तान्दै श्वास छोड्दै फेरि रिल्याक्सेसन, स्क्यानिङ, पुरा शरीरलाई लुज। अब दिल खोलेर हाँस। धेरै हाँस्नु राम्रो हो, हाँस्ने पालो हाम्रो हो। धेरै हाँस्नु, हाँस्ने पालो हाम्रो हो। धेरै हाँस्नु राम्रो हो, हाँस्ने पालो हाम्रो हो। अब पाँचौँ आसन यदु बमो प अ प्रिपरेसन, खुट्टा छाम्मै जोडौँ। फेरि प्रिपरेसन, यो जहिले पनि टाढासनमा हल्ला नगरिकन, गफ नगरिकन अब सकिन लाग्यो यो आसन सेसन, सुन्नु होला। यो प्रिपरेसन भयो। अब कम्मरमा हात दिनुहोस्, यसलाई एक खुट्टा खुट्टा फट्याउनुहोस्, गहिरो श्वास तान्ने, श्वास छोड्दै 1, झुक्दै जाने पछाडि 2, 3, 4, 5, 6, 7, 8, 9, 10। गहिरो श्वास तान्दै सिधा, श्वास छोड्दै लुज शरीरलाई स्क्यानिङ गर्नुहोस् तलदेखि माथिसम्म। अब हाँस्ने पालो।
ओके, अब अगाडि झुक्ने आसन, यदुबोमो प अ, अगाडि झुक्ने आसन समूहबाट फेरि खुट्टा ठाउँमै जोड्नुहोस्। यसलाई पाद हस्तासन भनिन्छ। अगाडिबाट दुई खुट्टा जोडेर अगाडिबाट झुक्ने हो। यसमा ब्लड प्रेसर, मुटुका रोगीहरूले यो लामो समय गर्नु हुँदैन र कम्मर दुखाइको रोगीले पनि अगाडि झुकेर कुनै पनि आसन गर्नु हुँदैन। ओके, अब एक फुट खुट्टा फट्याउँदा पनि हुन्छ, जोड्दा पनि हुन्छ, तपाईँलाई जे सहज लाग्छ। श्वास तान्दै, श्वास छोड्दै, 1 गहिरो श्वास, 2 गहिरो श्वास, 3 4 5 6 7 8 9 10। श्वास तान्दै तान्दै हात पनि माथि, त्यही श्वास छोड्दै रिल्याक्सेसन। पुरा शरीरलाई लुज छोडिदिनुहोस्, स्क्यानिङ गर्नुहोस् तलबाट माथिसम्म। Thank you, thank you. अब ध्यानपूर्वक मलाई सुन्नुहोस् त, खास गरी विद्यार्थीहरूले त्यहाँ हल्ला नगरिकन मलाई सुन्नुहोस् त। यो जति आसन हामीले गरेका छौँ, अहिले त हामीले 6वटा मात्रै गऱ्यौँ, 6वटा उठेर, 6वटा बसेर, 6वटा सुतेर 18वटा आसनको कम्प्लिट हुन्छ। तर यहाँ हामीसँग समय नमिल्ने भएकोले हामीले उठेर मात्रै गऱ्यौँ। अनि विद्यार्थीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट चिज भनेको दिमाग हुन्छ। दिमाग सबैको लागि इम्पोर्टेन्ट, त्यसमाथि पनि विद्यार्थीहरूको लागि बढी इम्पोर्टेन्ट हुन्छ, किनकि मेमोरी चाहियो अनि चाहिँ कन्सन्ट्रेसन चाहियो। यो दुई चिज भयो भने जाँच मात्र होइन, जीवनका अरू समस्या पनि सल्टाउन सकिन्छ। मेमोरी छैन, कन्सन्ट्रेसन गर्न सकेन भने जीवनमा हरेक ठाउँमा हामीले हार खानु पर्ने हुन्छ। अब दिमागलाई बलियो पार्ने धेरै तरिका मध्ये एउटा तरिका हो अगाडि झुकेर गर्ने आसन, चाहे त्यो शीर्षासन होस् या यो पाद हस्तासन होस्। यो टाउको तल पर्नासाथ के हुन्छ, रगतको फ्लो जम्मै टाउकोमा जान्छ, जसको कारणले गर्दा रगतले चाहिँ न्युट्रिएन्ट्स चाहिँ अक्सिजन दिमागमा लान्छ, जसको कारणले मेमोरी र हाम्रो कन्सन्ट्रेसन क्यापासिटी बढ्छ। त्यसकारण हरेक विद्यार्थीले यो आसन कम्तीमा 1 मिनेट, अहिले त हामी थोरै गऱ्यौँ, 10 सेकेन्ड मात्रै गऱ्यौँ, यतिले पुग्दैन। 1 मिनेट घडी हेरेर, अझ लामो गर्ने हो भने 3 मिनेट, 1 देखि 3 मिनेट यो आसन गरेर बस्ने हो भने त्यो आसन गरेको दिनैमा पनि 1 देखि 3 मिनेटमा फ्रेस फिलिङ हुन्छ र त्यसपछि मेमोरी र कन्सन्ट्रेसन गर्न सजिलो हुन्छ। त्यसकारण यसलाई अब योगको पनि पाठ्यक्रम कति स्कुलमा त लागू पनि भइसकेको छ, कतिमा आउँदै पनि छ, नेपाल सरकारले योगलाई जोडेको पनि छ। त्यसकारण अहिले हामीले बुझ्नुपर्ने कुरा, विद्यार्थीलाई सबभन्दा काम लाग्ने कुन आसन भन्नासाथ यही आसन, टाउको अगाडि झुकाउने आसन, जहाँ कन्सन्ट्रेसन गर्न र साथसाथै चाहिँ मेमोराइज गर्न सजिलो पारिदिन्छ। अतः यो तपाईहरुले आफैले अभ्यास गर्नुहोला। अब हामी अलिकति लाफ्टर योगामा जाँदैछौँ है त। खुट्टा फट्याउनुहोस् त। डाक्टर मदन कटारियाले यसलाई चाहिँ इन्भेन्सन गर्नुभएको हो, उहाँकै नाउँमा अब संसारभरमा चल्छ। अरू गर्न नसके पनि जो यो विद्यार्थीहरूले त सबै आसन गर्न सक्छन्, तर हामी मेच्योर्ड मान्छेहरूलाई योगासन गरिरहन यदि समय मिलेन, शरीरले साथ दिएन, किनकि यता दुखे हुन्छ यता दुखे हुन्छ, त्यस्तो छ भने लाफ्टर योगाले स्वास्थ्य हासिल गर्न सकिन्छ। अब यो लाफ्टर योगा हिजैकै क्रममा हामी गर्नु पर्दाखेरि दुवै हातमा ग्लास छ, रक्सीको होइन, दुधको ग्लास। एउटामा तातो छ, अर्कोमा खाली छ। अब यसलाई चिस्याउनु, हेर्नुहोस् त, मलाई हेर्नु। हे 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 हे। ओके, दोस्रो आइटम, पहिलो आइटम भयो। दोस्रो आइटम चाहिँ जेनेरेटर योग। एउटा खुट्टा यता, जेनेरेटर तान्दाखेरि सुरुमा त्यो ओपन हुँदैन, हेर्नुहोस् है। यो स्टार्ट भयो है। फेरि अब अर्को दिशामा। Very good, very good, yeah! Very good, very good, very good, very good. Okay, अब अर्को आइटम के गरेको थियौँ हामीले? घडी है, घडी हेर्ने, लाफ्टर टाइम। Thank you. अब पार्टनरमा दुई दुईजना पार्टनर बनाउनुहोस् त। पार्टनरमा नमस्कारबाट है। Very good, very good, very good, very good, very good, very good. Okay, अर्को अब ह्यान्डसेकमा। Very good, very good, very good, very good, very good, very good. Okay, अब high five. Very good, very good, very good, very good. अब हाइफाई छल्ने।
ओके, अब हिजो नगरेको आज एउटा लास्ट चाहिँ थपौँ। यो पनि पार्टनरमै हो। दुईजना साथीको बिचमा एकले अर्कोलाई ल ल तेरो सबै मलाई थाहा छ भन्ने जस्तो भावमा यसरी।